नयाँ ब्लगमा तपाईहरुलाई welcome छ। आज चाहिँ म यहाँ सुँगुरको खुट्टामा कालो दालसँग सुँगुरको खुट्टा उसिन्छु। अनि सब्जीमा चाहिँ यो पकाउँछु है त। आज मेरो सब्जी चाहिँ यति हुनेछ है। अनि मासुमा लाउने मसलामा चाहिँ मैले लसुन अलिकति चाहिँ तेलमा पड्काउनुको लागि यति रेडी गरेको छु। अनि यहाँ चाहिँ जिरा, अदुवा, लसुन, मरिच। पहिला चाहिँ हाम्रो मम्मीले चाहिँ लसुन मात्रै लगाएर पकाउनुहुन्थ्यो, त्यही भएर मिठै हुन्थ्यो। अझ मिठो होस् भनेर चाहिँ मैले मसला एड गरेको छु। अनि मरिच पनि जाडो छ नि त, तातो हिट दियोस् भनेर मरिचले चाहिँ। अनि टमाटर छ अलिकति काटेको। ल म पकाउनुलाई मैले भाँडा पनि बसाइसकेको छु। लसुन लगाउँछु है। यस्तो गरेर पकाउनु पर्ने। थोरै तेल लगाएको छु क्या, यसकै बोसो, सुँगुरको बोसो आउँछ नि त। पहिला पहिला त्यत्तिकै उसिनेरै पकाउनु हुन्थ्यो, मिठो हुन्थ्यो। मम्मीहरू जतिको मिठो र पहिलाकै स्वाद त अब अहिले पाइँदैन नि त। मसला नलगाइकन हुँदैन है, मसलाहरू लगाउनु पर्छ। टमाटर। अब पालो मासुको। म लगाउँछु दाल। दाल लगाउने, मजाले सिटी लगाउने। यो कालो दालले यतिकै मिठो हुन्छ हौ प्रायः जसो है। आफूलाई कति रस लगाउनु मन लाग्छ लगाउने। अनि पकाएर जाडोमा, यो जाडोमा तातो तातो खाने। सब्जी काटेर पनि रेडी गरिसकेको छु। अब म यो पकाउँछु है। तेल पनि लगाइसकेको छु, तेल पनि खरिसकेको छ। टन्न मसला लगाएर अरू केही पनि नलगाउने यसमा चाहिँ, सादा। तर हेरौँ बिचमा फेरि केही लगाइहाल्छु कि। सोपु चाहिँ यो लगाएर ठुल्ठुलै काटेको छु बैगुन चाहिँ, भरे खच्चडै पनि भइहाल्छ, ठुलै बनाएर है। अलिकति नुन। त्यो पहेँलै भयो त, पहेँलै। यहाँ मेरा दुई प्रियहरू चाहिँ नाच्दैछन्। यो गीतले त फेरि कपिराइट लाग्छ होला, म्युट हुन्छ है। त्यो पोका परेको मान्छे। अलिकति अदुवा लसुन चाहिँ काटेर लगाएँ है। Walking, walking. उफ्रिदेऊ, उफ्रिदेऊ। Jumping, jumping. हाम्रो दुईजना बहिनी र भदै चाहिँ खान थालिसक्यो। बैगुन नखानु भएको अनि बैगुन चाहिँ? बैगुन फेरि यसो त्यसो मन पराउनुहुन्न नि त फेरि हाम्रो।
ठाउँपट्टि अझै एकछिन।
फेरि फेरि खाम पनि गर्नु न। एकछिन है।
कत्रो मेरो चाहिँ नि। ल खाऊँ बुढी। सिधै सबै रेडी भयो। ओके गाइज, हामी चाहिँ अब भात खानु सुरु गऱ्यौँ है। भात खानु पनि अलिक टाइम लाग्ने भयो, क्यामेरा स्यामेरा के के मिलाउँदा ओर्दा।
होइन, त्यही तातो छ त नि, बाफ उठिरहेको छ त मजाले।
जाडोमा है कतिखेर खाउँ खाउँ भइसक्यो। खै यो।
ल ल, म खाना खान थाल्यो है।
जाडो।
खाना सुन्नुहोस् ल।
मलाई हाल्दैन। ल, thank you.
कालो दाल फेभरेट होइन त तपाईँको?
भयो।
कालो दाल चाहिँ फेभरेट, त्यही माथि सुँगुरको मासु।
छोराको पनि फेभरेट।
होइन? छोरोले पनि त आज त केही नभनिकन सँगै खायो नि।
त्यही माथि बुढीको भनाइ होइन, कति स्पेसल हुन्छ।
खोर्सानी पनि सँगै ल म हालिदिन्छु ल। बाहिर।
कपाल त राजै हो नि हौ खोर्सानीको।
है। अकबरेको राजाले सम्झे जस्तो छ।
पानी खाने भने माग्नुहोस् है, भन्नुहोस् है। यो चाहिँ बैगुन र आलु है, मैले भुटेको, फ्राई गरेको बैगुन र आलु। कस्तो मिठो भएछ नि बैगुन र आलु। बनाएर यसरी मिठै लाग्छ। खुट्टासँग। अघि मैले पस्केर सेलाउन राखेको थिएँ क्या, अन्त उडाउनु पर्छ नि त पानी। दुईजना भदैछ कि खाएर भित्र बसिरहेछन्।
बुढाको मुकबाङमा बुढालाई ल्याएर होइन।
ल हामी बिस्तारै खाउँ है। आजलाई छुट्यौँ, अब हामी बिस्तारै।
अब खाइ त सक्नु आँट्यो, थपेको भाग मात्रै बाँकी छ। ल ल, बाई बाई गाइस।
अर्को भिडियोमा।